सेयर पुँजी 1,09,36,300, बचत निक्षेप 8,16,65,445 रुपियाँ 27 पैसा, लगानीमा रहेको कर्जा 10,77,55,212, बैङ्क मौजात 1,82,39,846.42, स्थिर पुँजी 44,21,941.92, निक्षेप जम्मा 14,84,87,014 रुपियाँ 74 पैसा, निक्षेप भुक्तानी 13,47,52,917 रुपियाँ 78 पैसा, कर्जा लगानी 7,49,35,000, कर्जा असुली 6,85,70,769 रुपियाँ, खुद नाफा 65,12,449 रुपियाँ 53 पैसा, जम्मा कारोबार 13,36,10,183 रुपियाँ 52 पैसा।
एउटा संस्थाको राम्रो प्रगति देखिन सक्छ। जस्तो यो मन्दिर आफैमा अहिले साथीहरूले लागेर राम्रो गर्दै हुनुहुन्छ, तर त्यहाँ होमकुण्ड थिएन भने चाहिँ लक्ष्मीनारायणको एउटा सानो सहयोगले एउटा चिज देखिएको छ, उहाँहरूको आर्थिक अवस्था त्यो लक्ष्मीनारायणसँग त्यो गर्न सक्ने अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रा समाजमा यस्ता संस्थाहरू अरू पनि धेरै छन्। त्यसैले हामी हरेक सफल संस्थाहरूले के अरे यो काम गर्न खोजिरहेका, राम्रो काम गर्न खोजिरहेका संस्थाहरूलाई यसै गरी नै प्रोत्साहन गर्दै गयो भने सायद ती संस्था पनि अलिकति प्रगतिमा जान्छ र त्यसले पनि समाजमा केही न केही भूमिकाहरू निर्वाह गरेको छ, त्यसले पनि केही कुराहरू गर्न सक्छ र समग्रतामा समाजको विकास हुन सक्छ भन्ने कुराहरू सन्देश छ।
भएका लक्ष्मीनारायण मात्रै नभएर यस ठाउँमा भएका विभिन्न सङ्घ संस्थाहरूले गर्नुपर्छ भन्ने मान्यता राख्छु म। यसै गरी आइन्दा आउँदा दिनहरूमा पनि यस हाम्रो क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूले यस्ता सामाजिक क्रियाकलापलाई सदैव अगाडि बढाउन् भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
आज हामी यस प्राङ्गणमा उपस्थित भइरहँदा पनि यो संस्थाले यो ट्रस्ट निर्माण, जो अधुरो रहेको ट्रस्टलाई निर्माण गरी पुरा गर्ने काम गरेको छ र हामीले आगामी दिनहरूमा पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो क्षेत्रमा जिम्मेवार हुनुहुन्छ, कुनै सङ्घ संस्थाको नेतृत्व गर्नुहुन्छ, अर्थात् यो समाजको नेतृत्व गर्नुहुन्छ। यहाँहरूले पनि यस्तै रचनात्मक सुझावहरू, आवश्यकताहरूलाई चाहिँ तपाईँको दर्शाएको खण्डमा विभिन्न सङ्घ संस्थाहरूले यसरी नै सहयोग गर्दै जानुहुनेछ भन्ने कुरा पनि म राख्न चाहेँ।
जुन सरकारले गर्नुपर्ने डेभलपमा हातेमालो गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी बहुउद्देशीय सहकारी संस्थाका सम्पूर्ण परिवारलाई। र यो मात्र होइन, विभिन्न ठाउँमा चाहिँ सहयोग गरिराख्नु भएको छ, या स्वास्थ्य क्षेत्रको होस्, हामी कहिलेकाहीँ संयुक्त रूपमा कार्यक्रमहरू गर्ने गर्छौँ। आँखा शिविरका कुरा हुन् या अपरेसनका कुरा हुन्, धेरै ठाउँमा चाहिँ विकास निर्माणका कार्यक्रममा सहयोग गरिराख्नु भएको छ। र आगामी दिनहरूमा पनि यो संस्थाको अझै प्रगति होस्।
यो होमकुण्ड विभिन्न समस्या देखेर यहाँ विवाह गर्न आउने मान्छे, अन्य कार्यक्रम गर्न आउने मान्छेलाई यहाँ मौसमका कारणले यहाँ बाधा हुने भएकोले हामीले यस वर्ष हाम्रा साथीहरूको सहयोगले, विभिन्न विदेश बसेको साथीहरूका सहयोगले हामीले यो ट्रस्टलाई आधासम्म कम्प्लिट गरेका थियौँ। यो 2-3 महिना भयो, अलिकता पैसाको अभावले गर्दा हामीले यो संस्था यस व्यवस्थापन समितिले, यस समितिले त्यो ट्रस्टलाई पूर्ण रूप दिन सकेका थिएनौँ। यो हाम्रो आवाज सुनेर यो जीर्ण 2-3 महिनाको बाँकी भएको देखेर हाम्रा यस शिव मन्दिरका सदस्य ओमप्रसाद भट्टराईज्यू, त्यसै गरी उहाँ लक्ष्मीनारायण बहुउद्देश्य सहकारीमा आबद्ध पनि हुनुहुन्छ, त्यसै गरी गोपी धामीज्यू लगायत पहल धामीज्यूहरूले यो आवाज हाम्रो आवाज लिएर लक्ष्मीनारायण सहकारीसम्म पुगेर आएर लक्ष्मीनारायण सहकारीका मार्फत आज यो हामीलाई ट्रस्ट निर्माणको निम्ति, एउटा पुण्य कामको निर्माणका निम्ति सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले देख्नु नै भएको छ, विभिन्न वडाबाट साथीहरू अध्यक्षज्यूहरू पाल्नुभयो। यो वडाबाट अध्यक्षज्यूलाई 2 घन्टा बसेर मैले हिजोको दिनमा बसेर पनि 2 घन्टा बसेर पनि जसरी पनि कार्यक्रममा उपस्थित भइदिनु होला भनेको थिएँ, तर उहाँ आइदिनु भएन। तपाईँहरूले बुझ्नु नै भएको स्थानीय सरकार छ तर हाम्रो वडामा छैन जस्तो लाग्छ हामीलाई।